कसलाई? अघि लोकराज सरले फोन गरेको रहेछ।
हे पर्खाइमा नै गयो नि यो चोला, अब हाम्रो भेट सायद नहोला, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन।
नबोलौँ।
गयो नि यो चोला, सायद हाम्रो भेट अब नहोला, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन। हो भन निर्माया, आउँछौ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन।
नमस्कार सबै साथीहरूलाई। यतिखेर फेसबुक लाइभमा मैले आफ्नै कलेजको बहिनीहरूलाई ल्याएको छु। उहाँहरूको चाहिँ एकदम राम्रो मिठो गीत गाउनुहुन्छ। म सबभन्दा पहिले नाम उहाँको परिचयतर्फ जान चाहन्छु।
मेरो नाम हंसकला तिमिल्सिना।
सबै आफ्नो बारेमा अलिकति केही कुराहरू राख्नु सबभन्दा पहिले।
हंसकला तिमिल्सिना, घर चाहिँ मोतीपुर लम्कीचुवा,
अहिले चाहिँ यहीँ लम्की बहुमुखी क्याम्पसमा अध्ययनरत बीबीएस सेकेन्ड इयरमा पढ्नुहुन्छ।
दोस्रो वर्ष।
हामीसँगैको बहिनीहरू हुन्, उहाँहरू सबै साथीहरू अहिले कलेजमा छौँ र त्यो भेट हुँदै गर्दा उहाँले एकदम राम्रो गीत गाउनुहुन्छ। त्यो गीत चाहिँ मैले तपाईँहरू समक्ष देखाएको छु। अब हामी अर्को गीत सुन्नेछौँ है एउटा।
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम दिलभित्र लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम दिलभित्र लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
एकदमै राम्रो छ। अब हामी विशेष गरी यो चाहिँ सुदूरपश्चिमकै उहाँ चाहिँ यतातिरको देउडा गीतहरू, ठाडी भाका सबै गाउनुहुन्छ। हामी अब चाहिँ यतैतिरको एउटा ठाडी भाका सुन्नेछौँ उहाँबाट। एकदम राम्रो मिठो गाउनुहुन्छ।
सम्झना छ नासो के दिउँ म कोसेली, कै के सम्झना छ नासो। सम्झना छ नासो के दिउँ म कोसेली, कै के सम्झना छ नासो। कै के जीवनी हाँसो कसैलाई भारी भारीका दुःख, कै के जीवनी हाँसो। कै के जीवनी हाँसो कसैलाई भारी भारीका दुःख, कै के जीवनी हाँसो।
साह्रै राम्रो गीत छ यो चाहिँ एकदमै। अब उहाँ चाहिँ अहिले यहीँ लम्कीमै बस्नुहुन्छ। उहाँको विशेष गरी घर चाहिँ अछाम जिल्लामा हो। उहाँले चाहिँ अछाम जिल्ला भएकै कारणले पनि सुदूरपश्चिमका धेरै यस्ता लोक गीतहरू धेरै गाउनुहुन्छ। उहाँले लोकदोहोरी गीतहरू पनि गाउनुहुन्छ। अन्य सम्पूर्ण यो सुदूरपश्चिमलाई नै एउटा समेट्ने गरेर आफ्नो केही कलाहरू उहाँसँग छन् अनि उहाँले चाहिँ धेरै राम्रो गाउनुहुन्छ। सबैमा चाहिँ यो कला पुर्याइदिनु होला तपाईँहरूले। अरू के के आउँछ?
अरू चाहिँ एउटा आधुनिक गीत गाउँछु ल।
ल आधुनिक गीत गाउनु त अब चाहिँ
मलाई आफ्नो बनाएर दुखी हुन्छौ भने अब मलाई बिर्सिदिए हुन्छ भन्छौ भने, हिजो पनि एक्लै थिए एक्लै बन्दिउला, गहभरि आँसु पारी हुन्छ भन्दिउला, गहभरि आँसु पारिँदै हुन्छ भन्दिउला। आधा जीवन एक्लै काटे आधा बाँकी थियो, तिम्रै भर पर्दाले नै दुःखले खेलियो, तिमी भन्दा राम्री पाए माया लाए भन्छौ भने, हो जुन तारा झैँ जोडी बन्नु ल, म सागर बन्दिउला, गहभरि आँसु पारी हुन्छ भन्दिउला।
यो पनि एकदम राम्रो छ। अनि अर्को हामी लोकदोहोरी गीतहरू योभन्दा अघि गाएको भन्दा अरू केही नयाँ लोकदोहोरी गीतहरू छन् कि छैनन्?
तिमी मेरो आँखाको नहानी, तिमी बिना यो परान नजानी, सिमसिमे पानीमा ज्यानले बेमानी भेट्छ कि जिन्दगानीमा, आँखाको नहानी तिमी बिना यो परान नजानी, सिमसिमे पानीमा ज्यानले बेमानी गर्छ कि जिन्दगानीमा।
यो पनि एकदम राम्रो छ। अनि ठाडी भाका अर्को छ कि छैन कुनै? जुनसुकै पनि एउटा अर्को ठाडी भाका सुन्नेछौँ, एकदम राम्रो थियो अघिको ठाडी भाका चाहिँ,
हे कादौरा चेरी होए कासैले सानो हाली, कादौरा चेरी होए कासैले सानो हाली, कै धरती छिरी होई उति गैलालाई पिरती।
एकदमै राम्रो। अहिले नयाँ चलेको लोकदोहोरी गीतहरूमा सालको पात टपरी पनि आउँछ,
भएको एउटा जाले रुमाल फुल बरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल बरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
यो पनि एकदम राम्रो छ। अनि यो चाहिँ अहिले चाहिँ धेरैले हेर्न खोज्नु भएको छ, तपाईँलाई चाहिँ सम्पर्क गर्न खोजिरहनु भएको छ, कल मी सिस्टर भन्नुभएको छ। उहाँहरूलाई चाहिँ तपाईँले सम्पर्क गर्न कसरी गर्न सकिन्छ तपाईँलाई चाहिँ?
मलाई सम्पर्क गर्नको लागि हंसा तिमिल्सिना भन्ने आइडीमा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ।
फेसबुक पनि छ तपाईँले?
फेसबुक पनि चलाउँछु।
ए अनि अन्तिममा अब केही गीत एउटा अर्को सुन्नेछौँ, अनि त्यसभन्दा पछि हामी सबैबाट बिदा हुनेछौँ।
ल म एउटा पुरानो लोकदोहोरी गीत गाउँछु। कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ, मर्न भन्दा पहिले तिमीलाई हे सानो धेरै माया गर्न बाँकी छ।
धेरै माया गरिन बाँकी छ।
अनि गायकहरू, लोकदोहोरी गायकहरू तपाईँलाई मनपर्ने गायकहरू को को हुन्?
मलाई सबभन्दा धेरै मनपर्ने लोकदोहोरी गायक दुर्गेश थापा।
गायक दुर्गेश थापाको गीत पनि गाउन आउँछ होला त्यसो भए त। ठिक छ। अनि अरू गायकहरू, लोकदोहोरी गायकहरूमा?
लोकदोहोरी गायकमा चक्रमा मुस्री के त
ल,
गोपाल नेपालजी। मुसुरी खेत मुसुरी रायो खेत रायो, रायो खेत रायो, हुन हो कि नहुन हो, हुन हो कि नहुन हो, तिम्रै माया लायो, तिम्रै माया लायो, मेरो माया उल्का भो उल्का भो, तिम्रो माया हल्का फुल्का भो, मेरो माया उल्का भो उल्का भो, तिम्रो माया हल्का फुल्का भो।
यो पनि एकदम राम्रो छ। अनि अरू गायकहरू?
टङ्क तिमिल्सिनाको गाउँछु एउटा।
टङ्क तिमिल्सिनाको, ल सुनाउ न त।
के
टङ्क तिमिल्सिनाकोले देउडा गीतहरू पनि छन्, टङ्क तिमिल्सिनाको लोकदोहोरी गीतहरू पनि छन्। जुन गीत गाउँदा पनि हुन्छ। उहाँलाई चाहिँ देउडा गाउन लगाउनुहोस् रे, देउडा आउँछ, अर्को देउडा आउँछ। ल देउडा नै राम्रो लाग्यो सबैलाई।
मै जन्म्याको मै हुर्क्याको झल्क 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 हिमाल, मै जन्म्याको मै हुर्क्याको झल्क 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 हिमाल, मै खाया खेलेको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल।
यति नै हो।
धेरै छ सम्झना बग्दो झल्क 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 हिमाल, हुर्केर आएको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
अनि आधुनिक गीतहरू आउँछ, लोकगीतहरू, पप गीतहरू?
अरू केही आउँदैन, खास तयारी केही थिएन मैले एक्कासी गाएको, त्यही भएर।
ल, अरू के नयाँ गीतहरू?
छैन केही पनि।
केही छैन र अहिले यति धेरै सबैले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मेरो आवाजलाई सबै समक्ष पुर्याउनु भएकोमा दाइ हजुरलाई हृदयदेखि धन्यवाद। अनि जस्तो लाग्छ उस्तै सुझाव सल्लाह दिनुहोला। अनि राम्रो नराम्रो कस्तो छ आवाज, मैले तयारी केही पनि थिएन, तैपनि हजुरले गाउ बहिनी भन्दाखेरि अलि प्रयास गरेको।
मलाई यहाँभन्दा अगाडि एउटा सानो कमेन्ट आएको थियो, यिनको पुरा परिचय खुलाउ त भन्नुभएको थियो, अन्तिममा आफ्नो परिचय।
मेरो नाम हंसकला तिमिल्सिना, मेरो पहिलाको घर चाहिँ अछाम हो। म यहाँको भर्खर 2 वर्ष जति भयो यहाँ मोतीपुर लम्की कैलाली मोतीपुरमा बस्छु। अनि लम्की बहुमुखी क्याम्पसमा बिबिएस दोस्रो वर्षमा अध्ययनरत।
अब हामी सक्दैछौँ, अन्तिममा केही गीत छ कि यतिमै सक्नेछौँ हामी? कुनै गीत छ भने?
एउटा गीत गाउँछु। कुहु कुहु कोइलीको भाका, कोइलीको भाका, सुन्ने लाग्छ उराठेलो वन पाखा, कोइली चरी नरौन, तिमी भन्दा मै छु नि बैरागे, मलाई साथी बनाउन। यति नै हो दाइ।
हस्, धन्यवाद सबै साथीहरूलाई, जसले जसले हेरिदिनु भएको छ सबै माझ पुर्याइदिनु होला। यहाँहरू सबैलाई एकदम धेरै thank you so much भन्न चाहन्छु। हस्।